डिजिटल प्रविधिसँग अहिले दैनिक जीवनमा डेली लाइफको कुरा गर्दाखेरि कति धेरै समय बिताउनुहुन्छ त्यसमा?
मैले चाहिँ मेरो काम, व्यवसाय र मलाई अगाडि बढाउनलाई यो डिजिटल प्रविधिले भूमिका खेलेको छ। विशेष गरी यो टेक्निकल कुराहरू, क्यामेराहरू, एडिटिङ सिस्टम, अर्को सोसल साइटहरू, फेसबुक, युट्युब, टिकटक, होइन, तिनीहरूले मलाई हेल्प गरेको छ। र मैले केही समय मेरो पेसागत रूपमा पनि मैले डिजिटल फिचरमा अलिकति सपोर्ट गर्नु मेरो लागि पर्छ। अर्को कुरा यो अनलाइन सेसनहरू पनि जुम डिजिटल एउटा प्लेटफर्मबाट लिने गर्ने हुन्छ, सिङ्गल र ग्रुप सेसनहरू, त्यो पनि डिजिटल प्लेटफर्मले मलाई हेल्प गर्छ। मैले चाहिँ डिजिटल प्रविधिलाई सहयोगको रूपमा मैले लिएको छु।
त्यसो त अब तपाईँले सकारात्मक प्रयोग गरिरहनु भएको छ र तपाईँलाई दैनिक जीवनमा यसले गर्दाखेरि सहज पनि भइरहेको छ होइन? हामीले थाहा पाउनुपर्ने चाहिँ सकारात्मक प्रभाव र नकारात्मक प्रभाव, त्यसमा पनि सकारात्मक प्रयोग र नकारात्मक प्रयोग रहेछ। सकारात्मक प्रयोग र नकारात्मक प्रयोगको विषयमा चाहिँ अलिकति चर्चा गरौँ। कसरी छुट्याउने यसलाई?
अब बच्चाहरूले अथवा युवाहरूले अथवा प्रौढले त्यसलाई युज गरेर त्योबाट केही सिक्छन्, केही जान्दछन्, केही टेक्निकल कुराहरू जान्दछन्। अहिलेको बच्चा किन फरवर्ड छन् त? अनि उनीहरूले डिजिटल फिचरबाट उनीहरूले टेक्निकल नलेजहरू बढी लिएका छन्, केही इन्फर्मेसनहरू बढी लिएका छन्, ज्ञानहरू बढी लिएका छन् र उनीहरू स्मार्ट छन्, ट्यालेन्ट छन् र त्यसैले उनीहरूलाई झन् अलिकति हामीभन्दा अझै ग्रो गर्न हेल्प गरिरहेको छ, कतिपय कुरामा बुस्ट भएका छन्। यसले उनीहरूलाई सहयोग गर्छ, उनीहरूले लिमिटेसन राखेर होइन, जरुरी भएका विषयहरू सिक्नका लागि प्रयोग गरेर, परिवारहरूलाई पनि त्यो अनुसारको सिक्नको लागि उनीहरूले भूमिका खेल्दैन, हामीले भूमिका खेल्दियौँ भने चाहिँ यो डिजिटल प्लेटफर्म अथवा यो सोसल साइटहरू साँच्चीकै महत्त्वपूर्ण र मजेदार छन्। तर यसैलाई चाहिँ अब आफू खुसी हुनको आधारलाई लिएर डिजिटल टाइमहरू लिमिट राख्न नसकेर बच्चाहरूलाई अलिकति गाह्रो भयो भने नि मोबाइल दिइदिएर अथवा विषयवस्तुहरूलाई चाहिँ यो एउटा फिचर हो, एउटा पक्ष हो, यो डिजिटल यो बेस भनेको एउटा आधार हो। यो चाहिँ दिनमा धेरै आधार छन्, त्योमध्ये एउटा सोसल साइट हो, एउटा आफ्नो डिजिटल प्लेटफर्म हो भनेर बुझिदियो भने चाहिँ यसले हेल्प गर्छ। होइन भने चाहिँ दिनभरि स्क्रोलै गर्ने, दिनभरि अब कुनै भिडियोमै मस्त हुने अथवा कति बच्चाहरूको हकमा फोनमा मस्त हुने, अनि कतिपय हकमा चाहिँ उनी आफ्नो स्ट्रेस म्यानेज गर्न त त्यही टिकटकै चाहिने अथवा अब भ्युजकै कम्पेयर गरेर फोमो भन्छ क्या, फियर अफ यो आफूलाई म्यानेज गर्न नसकेर मलाई यो आउट गरिदिन्छ कि यो साइटबाट भन्ने जस्तो एउटा टिमबाट आउट गरिदिएर पीडितै भएको थियो एकजना भाइ त, कि मलाई यसबाट यो एउटा टिम बनाएको रहेछ कि ग्रुप हो, मैले त्यो साइटको नाम बिर्सेँ, त्यो टिमबाट उसले अलि एक्टिभ भएन र आर्थिकहरू कलेक्ट गरेन भनेर त्यो साइटमा त्यस्तो एउटा के साइट रहेछ, तिमी यसमा नबस भनेपछि मलाई यति मलाई सजिलो हुँदा चाहिँ मलाई युज गरेँ, अहिले चाहिँ मलाई आउट गरेँ, म त बाँच्नै नसक्ने स्थिति भएको छ भने जस्तो उनीहरूले सोच्ने बुझ्ने भन्ने हुनसक्छ। त्यस कारण युज या मिसयुज, अब त्योबाट सहयोग लिने अथवा त्यसैमा घोत्लेर त्यसैबाट डिस्टर्ब हुने भन्ने हुन्छ।